रुवावासी गराइदिनु भयो।
हो र?
के छ दाइ, अब स्केड्युल हजुरको एकदम बिजी हो अब?
बिजी छ अब, किनकि लास्ट चरणमा आउँदैछ फागुन 14 होइन, त्यसमै बिजी पहिलो चरण त। दोस्रो चरणमा सिनेमा नगरेको अहिले धेरै भयो, 3-4 महिना भइसक्यो। एउटा सिनेमाको त्यो स्क्रिप्टमा काम भइरहेछ, तयारी हुँदैछ, त्यही हो अब कामै त्यही हो, त्यही भएर त अलिअलि त बिजी त भइहालिन्छ। अनि
त्यो बिचबिचमा आउँछ नि त रोस्ट, बिकीले स्यालेरी दिएन अथवा पैसा दिएन भन्ने कारण, त्यस्तो पैसा कम भएर त होइन नि?
त्यस्तो हुँदैन। मलाई पैसाले, मलाई त काम मनपरेपछि गर्ने हो, पैसा त डिल त किन नगर्नु, गरिहाल्छु, पैसा त पैसा गर्छु डिल, तर पैसाकै कारणले नगर्ने, नभ्याउने, नजाने भन्ने चाहिँ हुँदैन। कारणै बिना गरिन्छ, कारणसहित गरिन्छ, केही छैन।
अस्ति फिल्मले भव्य उत्सव मनायो होइन, अब त्यही फिल्मले गर्दाखेरि दाइ व्यस्त हुनुभयो हो अथवा के हो?
ओहो, पूर्णबहादुरले त्यो त हो, त्यो त होइन, सुरुमै व्यस्त थिएँ त म पहिलेदेखि नै।
हजुर,
पहिलेदेखि हो।
होइन यसरी छोडेरै जानुपर्ने गरी।
मेरो त अब जस्तै छोड होइन, लास्ट चरणमा आउँदैछ, राजागञ्ज आउँदैछ, लगातार आउँदैछ नि सिनेमाहरू त, अघिल्लो गरेकै सिनेमा हो। त्यसरी होइन, म पहिलेदेखि बिजी नै मान्छे हो, अलिक बढी मासमा पुगेको मात्र हो, मेरो कामको मास पुगेको हो। अनि मासले गर्दा धेरै बिजी, फेरि बिजी सोसाइटीले बनाइरहेछ, म बिजी छैन त, गफ गरिरहेको छु अहिले। मलाई चाहिँ बिजी सोसाइटीले बनाइदिइरहेछ, दबाब दिइरहेछ क्या, त बिजी होस्, तर म बिजी छैन, आरामले काम गरिरहेको छु। त्यो बिजी भनेको टाइमिङ सेड्युलिङ गर्दैछु, त्यही मात्र हो, बिजी भनेको त्यही हो। अब लास्ट चरणमा आउँदैछ, त्यही नै हो कुरो त। अब आउने पहिलो पूर्णबहादुर पछाडिको यही सिनेमा हो मेरो,
जस्तो अर्जुन दाई, अब यत्रो सर्वाधिक हिट फिल्म पूर्णबहादुरको सारङ्गीको अभिनेता यहाँ हुनुहुन्छ होइन, तपाईँको आउँदै फिल्म छ, त्यसमा पनि उहाँ नै हुनुहुन्छ। कता कता लाग्दैन ओके पूर्णबहादुर सारङ्गीले यत्रो कमायो, अब हाम्रो फिल्म विजय बराल हुनुहुन्छ भन्ने चाहिँ लाग्छ लाग्दैन?
होइन, अब यस्तो विजय बराल भएर कमाउने नत्र नकमाउने भन्ने हुँदैन। सिनेमाको के छ, त्यहाँ सिनेमाको कथा झोर छ भने यो शाहरुख खान ल्याएर राखे पनि फिल्म चल्दैन। सिनेमाको कथा राम्रो भन्ने हो, अनि कला कामले कतिको न्याय गरेको छ, त्यो क्यारेक्टर कतिको सुइटेबल छ छैन भन्ने कुरा चाहिँ त्यो सिनेमाको कथासँग पात्र सुट भयो कि भएन भन्ने सर खेल्दैमा हामीले हिजोका दिनमा विजय बराल सरलाई लिँदैमा लास्ट पूर्णबहादुरको सारङ्गी बम्पर हान्छ त्यही भएर हामीले लियौँ भनेर लिया नै होइन।
सुरुमै लिएको।
हामीले फर्स्टमा सबैभन्दा पहिलो कास्ट गरेकै विजय बराल सरलाई हो होइन। त्यो क्यारेक्टर एउटा क्यारेक्टर चाहिँ उहाँले न्यायपूर्ण हिसाबले गर्न सक्नुहुन्छ भनेर कन्फिडेन्स लेभल हाई भएर लिएको क्यारेक्टर हो। अनि उहाँले त्यो हामीले लिएको हामीले सोचेको भन्दा पनि माथि 10 गुणा माथि रहेर अभिनय गरिदिनु भएको छ।
Thank
सफलताको सूचकको एउटा अङ्ग पनि भन्न चाहिँ सकियो। त्यसमाथि अब झन् हाम्रो महेश त्रिपाठी सर हुनुहुन्छ, अब उहाँको अब झन् कुरै नगरौँ, एक्टिङको त उहाँ बादशाह नै हुनुहुन्छ, धेरै राम्रो मिठो अभिनय गर्नुभएको छ।
अवस्था चाहिँ हुनुहुन्छ।
त्यो जुन पात्रलाई न्याय दिने काम गर्नुभएको छ त्यो पात्र मरेको छैन, त्यो पात्रलाई उजागर गरिदिनु भएको छ। सागरजी हुनुहुन्छ, म छु, अरू साथीहरू हुनुहुन्छ, अरू झन् दिग्गज अग्रज भेटरान कलाकारहरू हुनुहुन्छ सिनेमामा। लास्ट शरणमले साँच्चै नै एउटा राम्रा राम्रा कलाकारहरूको केमिस्ट्री जोडेर एउटा बनेको कथा बनेको छ।
पक्कै पनि। अब हजुरको एन्सर त सुने विजय दा, तपाईँलाई अब कतिको चुनौती छ त फिल्म पूर्णबहादुरले त सुपरहिट बनायो, अब यो फिल्म किनकि दर्शकहरूले, श्रोताहरूले अथवा अडियन्सहरूले चाहिँ अर्को फिल्म पनि पूर्ण
भोलि
गर्दैछु भोलि हल्का त्यो टिच गर्दै मैले त हेरिसकेँ हल्का, त्यो हेर्दैखेर मलाई फिल भयो यसले भयङ्कर टिच गर्नेवाला छ। अब मेरो त मैले दाइले भने जस्तै क्यारेक्टर मेरो बवालै छ, मेरो मात्र होइन सबैको बवाल छ। अडियन्स कुरै कारणै छैन, जुन क्यारेक्टर दिनुभएको छ म भनेकै छ होइन। र सिनेमा चाहिँ गजब छ फेरि। अब कन्फिडेन्स साथ किन भन्छु भने अब मैले पुरै स्क्रिप्ट पढेको छु, त्यो आधारमा हामी जे कल्पना गरिरहेको छौँ त्यसको उल्टो हुनेवाला छ। हामी जे कल्पना गरेर जेपिटी क्रिएसन यस्तो होला भन्ने कल्पना गर्छौँ नि, त्यसको उल्टाइदिने चाहिँ सम्भावना ज्यादा देख्छु। अब हेरौँ, अब यो मैले बोलेको के हुन्छ भन्ने कुरा त थाहा हुँदै जान्छ, तर गजबको सिनेमा चाहिँ छ।
पक्कै पनि यो फिल्मले पनि ब्लकबस्टर नै बनाओस् हाम्रो शुभकामना छ। तर दाइ अब पछिल्लो समयमा चाहिँ एउटा तपाईँलाई लिएर एउटा कुरा आइरहेको छ, जस्तो विजय बरालले पूर्णबहादुरको सारङ्गी गरे बापत 1 करोड पाएको हो भनेर आज तपाईँ सँगै हुनुहुन्छ, खुलाइदिनु न।
के आयो होइन, आओस् न त, हल्ला त राम्रो हो त। एक करोड के छ, एक करोड आएको खुसी छ कि छैन?
होइन तपाईँ पनि भनिदिनु न। एकदम खुसी छ, तपाईँको मुखबाट आउनु पऱ्यो हो कि होइन?
यस्तो छ, अब पब्लिकले के भन्यो, विजयलाई पनि दिनुपर्छ, त्यही मासले हल्ला गरेको त्यो माया हो, प्रेम हो, आउँछ, यति उति आइसकेपछि म भन्छु, तर आउँछ, भयङ्कर आउँछ, ल स्योर आउँछ, तर भयङ्कर आउँछ।
अहिलेसम्म आएको छैन।
पार्टी त त्यत्रो खाएन है साथीहरू,
होइन,
म लास्ट चरणको बेला फेरि खुवाउँछु।
लास्ट शरण नहुने गरी आउँछ।
यो ठिक छ, लास्ट चरण नहुने गरी आउँछ।
मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, फिल्म र टेलिफिल्ममा केही भिन्नता पाउनुभयो?
होइन, यस्तो हो, फेरि अब आफू सानो पर्दामा धेरै समय काम गरियो, सानो पर्दामा काम गर्दाखेरिको अनुभव छुट्टै छ, ठुलो पर्दामा काम गर्दाको अनुभव आउँदैछ, कस्तो हुन्छ के हुन्छ भन्ने कुराको प्रतिक्रियाहरू आउन बाँकी नै छ। अनि काम गर्दै गर्दाखेरि चाहिँ मजा लुट्न पाइने रहेछ क्या। जस्तै ठुलो पर्दामा सानो पर्दामा हुँदाखेरि अहिले तपाईँले राख्नुभएको भए जस्तै क्यामेराबाट हामी सुट गर्थ्यौँ। ठुलो पर्दामा अब धेरै चिजहरूको तयारी गरेर धेरै चिजहरूको मेहनत गरेर बिग स्क्रिनलाई भनेर छुट्टै तयारी हुनुपर्दो रहेछ। सिरियल र सिनेमामा धेरै नै अन्तर फरक हुँदो रहेछ भन्ने कुरा पनि सिकियो। अब फरक त हुँदो रहेछ, अब हामीले बनाएको फरक चिज कस्तो हुँदो रहेछ त भन्ने कुरो पनि फागुन 14 गते आइहाल्छ होइन। अब मलाई चाहिँ लागेको पर्सनल्ली अनुभव के हो भने ठुलो सिनेमा ठुलो पर्दा भनेर भनिँदै गर्दाखेरि त्यहाँ वास्तवमै सबै चिज स्केलमा कथाको टेरिटोरीदेखि लिएर तयारीको टेरिटोरीदेखि लिएर स्टोरीको वस्तुस्थितिदेखि लिएर त्यहाँ हुनुपर्ने सबै चिजहरू नै एउटा ठुलै क्यानभासबाट तयार पार्नुपर्ने हुँदो रहेछ। अनि हामी सिरियलमा त हप्तै पछि आउने चिजमा खासै धेरै हामीले वर्कआउट पनि गर्नु पर्दैन नि त। हप्तामा 2 दिन काम गर्दाखेरि 2 दिन स्क्रिप्टमा टाइम दिँदा पुग्छ भने सिनेमालाई हामीले झन्डै 2 वर्ष स्क्रिप्टलाई टाइम दिएका छौँ। सबैभन्दा ठुलो कुरो कथालाई टाइम दिनु पर्दो रहेछ भन्ने कुरो सिक्यौँ हामीले। अब यो कस्तो छ, के कथा हो, कसरी आउँदैछ, कस्तो प्रेजेन्टेसन भयो भन्ने कुरा चाहिँ फागुन 14 गते महाशिवरात्रिको दिन नेपालभर र फेब्रुअरी 28 तारिकदेखि हामी विश्वभर हाम्रो सिनेमा लाग्दैछ। हेरेपछि नै अब तपाईँहरूले नै छुट्याउने हो राम्रो नराम्रो, अनि हामीले गरेका गल्ती कमी कमजोरीलाई ल यो भएन सुधार्नु भनेर जाने हो। हामी त नयाँ मान्छे आएका हौँ, नयाँ बिरुवा पलाउँदैछौँ। अब यसलाई हुर्काउने बढाउने मलजल गर्ने जिम्मा अब फागुन 14 देखि हजुरहरूकै हातमा हुन्छ।
बलेजीलाई भित्र रोस्ट, यो चाहिँ यति चाहिँ मलाई नभनिदिया भए हुन्थ्यो। अब नजिकको मित्रहरू हुनुहुन्थ्यो, तपाईँको धेरै थाहा थियो नि त उहाँहरूलाई, यतिसम्म चाहिँ नभनिदिया भए हुन्थ्यो जस्तो चाहिँ लाग्यो कि लागेन?
नाइ, यस्तो हुन्छ, अब साथीहरूले कतिपय चिजहरू मसँग क्लोज भएर पनि उनीहरूले मलाई भन्न पाए, नभएको चिजहरू पनि उनीहरूले मलाई नै जोड्न पाए नि त होइन। अनि त्यो क्लोज भएको फाइदा चाहिँ त्यो हो कि ऊ ल ठिक छ, नभएको चिज बल्लाईलाई भन्दा नि बल आउँदैन भनेर मलाई रोस्ट केही हुँदैन, जति रोस्ट गरेँ म त्यति इन्जोय गर्ने मान्छे।
यो लाज सरम चाहिँ अरू मेन स्ट्रिमको फिल्महरूभन्दा फरक छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त आफूले बनाएको चाहिँ सबै फरक लागिहाल्छ। जस्तै युट्युबमा कन्टेन्ट बनाउने साथीहरूलाई पनि आफूले बनाएको कन्टेन्ट चाहिँ अरूभन्दा वाउ पृथक छ भन्ने लाग्छ होइन। हामी युट्युबमै सिरियल आउने हाम्रो कारणले गर्दाखेरि पनि अनि आफूले काम गर्दाखेरि अरूभन्दा फरक छ जस्तो लाग्छ। त्यो फरक छ कि छैन, गतिलो छ कि छैन भन्ने कुरो हेरेपछि थाहा हुने कुराहरू हो होइन। अब यो सबै जिम्मा चाहिँ 14 गतेलाई छोडिदिएका छौँ क्या हामीले।